Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
In association with इजमा।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मुलुकभरि करिब 3.5 लाख घरेलु साना तथा मझौला उद्योगहरू छन्। तीमध्ये 2 लाख उद्योगहरू सञ्चालनमा छन्, नियमित सञ्चालनमा छन् र यो अवस्था हेर्दा करिब 15 देखि 20 लाख रोजगारी सिर्जना गरेको छ घरेलु साना तथा मझौला उद्योगले। आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्न खोजिरहेका छौँ। घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष श्यामप्रसाद गिरीज्यूसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यो मैले पृष्ठभूमिमा पनि केही भने, घरेलु मझौला साना उद्योगहरूको सङ्ख्या, त्यसको रोजगारीको विषय, यो भन्दै गर्दा घरेलु तथा साना उद्योग मझौला उद्योगहरूले यति बेला भोगेको समस्या चाहिँ के हो?
मूलत अब लामो पृष्ठभूमिदेखि हामी नेपालमा मात्रै होइन, संसारमै पनि चाहिँ साना तथा मझौला उद्योग, लघु उद्योग, घरेलु उद्योगले एकै खालका समस्याहरू भोगिरहेका छन्। खास गरी अब समस्या के हो भनेदेखि लघु उद्योग र घरेलु उद्योगहरू ब्याङ्कको नजरमा ब्याङ्केबल हुँदैनन्। कुन अर्थमा त भन्दाखेरि उनीहरूको तपाईँको चाहिँ व्यवस्थापनमा पनि त्यही परिवार संलग्न हुन्छ, व्यापारमा त्यही परिवार संलग्न हुन्छ, उत्पादनमा त्यही परिवार संलग्न हुन्छ। त्यो परिवार संलग्न भएको कारणले गर्दा पारिवारिक हिसाबले सञ्चालन भइरहेको हुन्छ र यसले तपाईँको चाहिँ डकुमेन्टेसन गर्ने अर्थमा चाहिँ राम्रो वेल डकुमेन्टेसन हुँदैन। वेल डकुमेन्टेड नभएको कारणले गर्दा ब्याङ्कले यसलाई ब्याङ्केबल मान्दैनन्। ब्याङ्केबल नमानिसकेपछि तपाईँको चाहिँ यो क्षेत्र चाहिँ वित्तीय पहुँचको लागि चाहिँ अलि अप्ठ्यारो ठाउँमा छ। यस अर्थमा तपाईँको चाहिँ के अरे यसले भोगिरहेको एउटा ठुलो समस्या भनेको वित्तीय पहुँच पनि हो र यस्ता उद्योगहरू धेरैजसो चाहिँ पारिवारिक लगानीबाट सञ्चालित छन्, पारिवारिक पुँजीबाट सञ्चालित छन् र यसलाई तपाईँको चाहिँ ब्याङ्केबल बनाउने एउटा चाहिँ तपाईँको महत्त्वपूर्ण समस्याको रूपमा हामीले देखेका छौँ।
धेरैजसो घरेलु मझौला उद्योगहरू तपाईँले भनिहाल्नुभयो एउटा परिवारभित्र रहेर सञ्चालित छन्, जो सरकारको करको दायरामा पनि आउँदैनन् र कर पनि तिर्दैनन् भन्ने खालको एक खालको अवस्था पनि छ भनिन्छ, होइन? तर यो समग्रतामा महासङ्घले ती सबै उद्योगहरूको नेतृत्व गरिराखेको छ। तपाईँहरूले चाहिँ यस्ता खालका उद्योगी, साना उद्योगी व्यवसायीहरूका समस्याहरूलाई सम्बोधन गर्नका लागि विशेष गरी राज्यसँग पहल गर्ने कुरा यहाँसँग योभन्दा अगाडि करिब एक वर्ष अगाडि हामीले यही कार्यक्रममा छलफल गर्दाखेरि पनि कतिपय बन्द भएका उद्योगहरू हामी सञ्चालन गराउँछौँ भनेर यहाँले प्रतिबद्धता पनि गर्नुभएको थियो। आज अवस्था के छ? सरकारको त्यो खालको सहयोग समर्थन यहाँले प्राप्त गर्नुभएको छ?
यहाँले वास्तवमा चाहिँ राम्रो पृष्ठभूमिलाई स्मरण गराउनु हो र मैले दुईवटा कुरो चाहिँ योसँग जोड्न चाहेँ। एउटा कुरो चाहिँ लघु घरेलु तथा साना उद्योगहरू अघि यहाँले भने जस्तै 3,50,000को हाराहारीमा दर्ता छन्। त्यसमध्ये 2 लाख उद्योगहरू नवीकृत छन् अहिले र 2 लाखमध्ये आधा जसो उद्योगहरू चाहिँ तपाईँको चाहिँ क्रियाशीलतापूर्वक आफ्नो चाहिँ क्यापासिटीमा सञ्चालित छन्। यसरी सञ्चालन भइरहेका र नवीकृत उद्योगहरू चाहिँ तिनीहरूले करको दायरामा नआउने भन्ने प्रश्नै उठ्दैन, करको दायरामा आउँछन् र कर नियमित रूपमा तिरेका छन्। होला करको साइज चाहिँ कति होला भन्ने एउटा प्रश्न हो। ठुलो उद्योगको जति कर तिर्दैनन् तर नियमित रूपमा कर तिर्छन् एक। दोस्रो कुरो चाहिँ ठुला उद्योगले कर छल्ने काम गर्छन्, साना उद्योगहरूले कर छल्ने ठाउँ हुँदैन। त्यसैले करको नजरमा, राज्यको नजरमा यस्ता लघु घरेलु साना उद्योग चाहिँ कर तिर्ने एकदम इमान्दार उद्योग हुन् भनेर बुझ्न जरुरी छ र बुझिरहेको पनि राज्यले हामीले महसुस गरेका छौँ।
श्याम सर, राज्यको मुख्यतः फोकस पनि यस्ता साना उद्योगी व्यवसायीहरूलाई प्रमोट गर्नका लागि विभिन्न खालका योजना, आयोजनाहरू, कार्यक्रमहरू गभर्मेन्टले पनि गरिराखेको छ, तपाईँहरूले पनि सहकार्य गरिराख्नु भएको होला। तर किन यी उद्योगहरू जस्तो तपाईँले एक वर्ष अगाडि हामीले छलफल गर्दाखेरि पनि अहिले छलफल गर्दाखेरि विषयवस्तु उस्तै छन् हैन, किन उनीहरूलाई हामीले अझ दरिलो, अझ मजबुत, अझ स्वावलम्बी बनाउन सकिरहेका छैनौँ अहिले?
म यो प्रसङ्गमा तपाईँलाई तत्कालीन उद्योग मन्त्री नवेन्द्रराज जोशीले एउटा घोषणा गर्नुभयो, हामीसँगकै सहकार्यमा एउटा घोषणा गर्नुभयो कि सरकारका बन्द भएका उद्योग पनि सञ्चालन गर्ने, हिटौडा कपडा उद्योगदेखि लिएर तपाईँको बुटवलको धागो कारखानासम्म सञ्चालन गर्ने, साई औषधि लिमिटेडदेखि लिएर सबै उद्योगहरू सञ्चालन गर्ने एउटा घोषणा गर्नुभयो त हामीसँगकै सल्लाहमा। त्यसै गरी हामीले यो सरकारी उद्योग मात्रै होइन, निजी क्षेत्रका पनि बन्द भएका उद्योगहरूलाई सञ्चालन गर्नलाई प्याकेज ल्याउनुपर्छ भन्यौँ। उहाँले अर्थ मन्त्रालयसँग सल्लाह गरेर त्यो घोषणा पनि गर्नुभयो। यहाँहरूले नजिकबाट हेरिरहनु भएको छ, सरकारले त्यस्ता उद्योग सञ्चालन गर्नलाई कुनै कार्यक्रम ल्यायो भनेर प्रश्न गर्नुभयो भने कुनै पनि कार्यक्रम ल्याउन सकेन। बरु हामी निजी क्षेत्रको छाता संस्थाको हैसियतले नेपाल घरेलु तथा साना उद्योग महासङ्घले हाम्रा जिल्ला शाखाहरूले बन्द भएका उद्योगहरूलाई कहाँ कसरी चाहिँ के अरे परामर्श सेवा उपलब्ध गराएर काउन्सिलिङ गरेर सञ्चालन गराउन सकिन्छ, हामीले सञ्चालन गराएका छौँ। खास गरी तत्कालीन अवस्थामा भूकम्प र नाकाबन्दी पीडित भएर बन्द भएका उद्योगहरूलाई हामी बिस्तारै तपाईँको चाहिँ फर्ममा ल्याउन कोसिस गर्दैछौँ, बिस्तारै सञ्चालन ल्याउन कोसिस गर्दैछौँ। त्यो चाहिँ कुन अर्थमा पनि कोसिस गरिरहेका छौँ भने त्यहाँनिरका उद्योगीहरू भनेका हाम्रा साथीहरू हुन्, उनीहरू बेरोजगार हुनु भनेको हामी पनि बेरोजगार हुनुभयो। त्यसैले हामीले महासङ्घको चाहिँ नेटवर्कबाट यो काम गरिरहेका छौँ। हाम्रा तत्कालीन उद्योग मन्त्री निकै उत्साहका साथ आउनुभएको थियो, तर सम्पूर्ण संयन्त्रले उहाँलाई साथ दिएन, राज्यको संयन्त्रले साथ दिएन र उहाँले गर्नुभएका कतिपय घोषणाहरूलाई हामीले कार्यान्वयनमा ल्याउन सकेनौँ। म अर्को पनि प्रसङ्ग यहाँलाई चाहिँ जोड्न चाहन्छु। तात्कालीन अर्थमन्त्री विष्णु पौडेलले 1 खरबको चाहिँ पुनरुद्धार कर्जा कोष, खास गरी तपाईँको चाहिँ भूकम्प र नाकाबन्दी पीडित उद्योगहरूको पुनरुत्थानका लागि चाहिँ के अरे सञ्चालन गर्ने भनेर घोषणा गर्नुभयो। आजसम्म त्यो कोषबाट केही ठुला उद्योगहरूले लिएका होलान्, तर लघु घरेलु साना उद्योगलाई केही तपाईँहरूले राहत उपलब्ध गराउनु भयो भनेर तपाईँले राष्ट्र ब्याङ्कलाई सोध्नुभयो भनेदेखि राष्ट्र ब्याङ्कले तपाईँलाई तथ्याङ्क दिन सक्दैन। यसको जिम्मेवारी राष्ट्र ब्याङ्क हुनुपर्छ कि पर्दैन, अर्थ मन्त्रालय हुनुपर्छ कि पर्दैन, उद्योग मन्त्रालय हुनुपर्छ कि पर्दैन, सिँगै राज्य हुनुपर्छ कि पर्दैन? पुनरुत्थान गर्ने भन्ने एकातिर आत्मनिर्भर हामी हुन्छौँ भनेर हामी पहल प्रयत्न गर्ने, घोषणा गर्ने, राजनीतिक दलले चाहिँ के भनेदेखि आफ्नो घोषणापत्रमा लेख्ने, अनि त्यसपछि सरकारले यसलाई तपाईँको चाहिँ आफ्नो कार्यक्रम बनाउँछु भनेर चाहिँ आह्वान गर्ने, तर भए कि भएनन् भन्ने प्रश्न चाहिँ अब हामी निजी क्षेत्रलाई सोध्नुभन्दा पनि सरकारलाई सोध्नुपर्ने चाहिँ स्थितिमा हामी अहिले पुगेका छौँ। अहिले परिवर्तित सन्दर्भमा हामी तपाईँको चाहिँ सङ्घीय राज्य संरचनामा गएका छौँ, प्रदेश राज्यहरू बन्ने क्रममा छन्।
म यो विषयमा गिरी सरलाई फेरि पनि जोड्छु। मैले पहिलाकै विषयलाई अलिकति कन्क्लुड गर्न खोजेँ। भुइँचालो गइसकेपछि साना मझौला खालका उद्योगी व्यवसायीहरू जसको घर पनि भत्कियो, घरभित्र रहेका साना साना अझ ब्याङ्कबाट लोन लिएर जोडेका साना साना मेसिन औजारहरू पनि पुरिए, त्यसले गर्दाखेरि पनि अर्को समस्यामा पर्नुभयो, घर नै नभएर अर्को समस्या भयो। र अर्को सँगसँगै उहाँहरूलाई चाहिँ यति बेला त्यो अवस्थालाई फेरि फर्काएर पहिलाकै अवस्थामा ल्याउने चुनौतीहरू तपाईँहरू सामु छँदैछ, तपाईँ नेतृत्व पनि गर्नुभएको छ ती व्यवसायीहरूको। र सँगसँगै व्यवसायीहरूको गुनासो पनि चासो पनि के छ भने नयाँ नयाँ आएका प्रविधिहरू, नयाँ नयाँ उद्योगका नयाँ नयाँ तरिकाहरूका विषयमा अथवा व्यवस्थापनका कुराहरूमा महासङ्घले पनि नेतृत्व लिएर तालिम, अरू अभिमुखीकरण लगायत यस्ता कार्यक्रमहरू गर्दै हुन्थ्यो भन्ने अपेक्षा पनि छ। त्यो अपेक्षा पुरा गर्न सकेको छ महासङ्घले अहिले?
केही हदसम्म हामीले अपेक्षा पुरा गरेका छौँ, तर अब यो अपेक्षा कस्तो भनेदेखि धेरै विषयमा धेरै खालका अपेक्षाहरू छन् र महासङ्घले खास गरी अब क्षमता अभिवृद्धिका कामहरूमा र नेटवर्क बिल्डिङमा चाहिँ हामीले काम गर्ने हो, हामी त्यो काम गरिरहेका छौँ। यो यसका अतिरिक्त हामीले चाहिँ के पनि गरेका छौँ भनेदेखि यो इन्ट्रेस्टिङ लाग्ला तपाईँलाई, हामीले त्रिभुवन विश्वविद्यालयको व्यवहारिक विज्ञान तथा प्रविधि केन्द्र रिकास्टसँग मिलेर केही हाम्रा उद्योगहरू जुन परम्परागत उद्योगहरू छन् ती परम्परागत उद्योगमा प्रयोग भइरहेका प्रविधिहरूलाई प्रतिस्थापन गर्नलाई केही चाहिँ के भनेदेखि कामहरू सुरु गरेका छौँ, प्रोटोटाइपहरू डेभलप गर्न। खास गरी अहिले हामीले दुई तिनवटा कुरोमा बढी चाहिँ ध्यान केन्द्रित गरेका छौँ। एउटा चाहिँ हजारौँको सङ्ख्यामा हामीसँग चाहिँ तपाईँको हाते तानहरू सञ्चालित छन्, तर ती हाम्रा हाते तानको चाहिँ एकदमै पुरातन छन्, तिनीहरूलाई रिप्लेस गर्नलाई हामीले चाहिँ के भनेदेखि यो रिकाससँग मिलेर काम गरिरहेका छौँ। त्यसमा चाहिँ घरेलु तथा साना उद्योग विभाग पनि चाहिँ संलग्न छ। त्यो घरेलु तथा साना उद्योग विभाग, महासङ्घ र रिकास्ट मिलेर हामी तानलाई चाहिँ फेरि रिडिजाइन गरिराखेका छौँ। अहिले भइरहेका तानमा चाहिँ कपडा बुन्दा एउटा बुनकरले दिनभरिमा 2 मिटर मात्रै बन्छ, 2 मिटर बुनेर उसले तपाईँको चाहिँ 300 रुपियाँ पायो भने उसको जीविका चल्छ कि चल्दैन भन्ने प्रश्न भएको हुनाले उसले कम्तीमा दिनमा 10 मिटर बुन्न सक्ने गरी चाहिँ तपाईँको चाहिँ इफिसियन्सी हामीले क्रिएट गर्ने हो भनेदेखि त्यहाँनिर अर्थपूर्ण रोजगारीको चाहिँ के अरे सृजना हुनसक्छ। त्यसले हामीले प्रविधि हस्तान्तरणमा चाहिँ रिकास्ट अनि काठमाडौँ युनिभर्सिटीसँग मिलेर केही काम गरिरहेका छौँ, जसलाई हामी तपाईँको निकट भविष्यमा हाम्रो प्रगतिको रूपमा देखाउन सक्छौँ। यो एउटा विषय भयो। दोस्रो कुरो चाहिँ अब अहिलेको उद्योगीहरूको तपाईँले अघि सुरुमै सोध्नुभयो प्रश्न, समस्याहरू के के हुन्? मैले वित्तीय पहुँचबाट सुरु गरेँ। मूलत वित्तीय पहुँच नै पहिलो समस्या हो। दोस्रो, वित्तीय पहुँच मात्रै समस्या हो भनेर भन्यो भने होइन। के हो त भन्दाखेरि यसको तपाईँको चाहिँ के अरे स्थापना र यसको चाहिँ तपाईँको चाहिँ अघि तपाईँले भन्नुभयो भूकम्पले घर भत्केका छन्, यसको रहने स्थान नै समस्या हो। अहिले तपाईँ के अरे
किनभने अधिकांश उद्योगहरू, घरेलु मझौला उद्योगहरू घरभित्रै सञ्चालित हुन्छन् होइन, घरै नभइसकेपछि उद्योग कहाँ सञ्चालन गर्ने अवस्था त्यो छ।
कहाँ सञ्चालन हुने, सही कुरो हो। त्यसैले हामीले केही अभियान चलायौँ भनेदेखि यो के अरे उद्योगलाई संस्थागत गर्ने हो भने, खास गरी लघु घरेलु साना उद्योगलाई संस्थागत गर्ने हो भनेदेखि हरेक पालिका तहमा एक एकवटा चाहिँ तपाईँको उद्योग ग्रामहरू हुन जरुरी छ र त्यहाँ छरपष्ट भएर घर घरमा भएका उद्योगहरूलाई त्यहाँ ल्याएर हामीले राख्ने हो भनेदेखि त्यसले एउटा तपाईँको चाहिँ औद्योगिक रूप धारण गर्छ, एउटा चाहिँ संस्थागत रूप धारण गर्छ र त्यसमा तपाईँको चाहिँ पुस्ता हस्तान्तरण पनि हुन्छ। किनभने अहिले समस्या के छ भनेदेखि घरमा उद्योग छ, उद्योगको रूपमा छैन, त्यो त्यसको तपाईँको चाहिँ काम चलाउ एउटा चाहिँ तपाईँको चाहिँ कारखानाको रूपमा चाहिँ रहेको छ, वर्कसपको रूपमा रहेको छ। त्यसले गर्दाखेरि छोराछोरीहरू चाहिँ आकर्षित भइरहेका छैनन्,
विकल्पका रूपमा मात्र अरू केही भएन भने मात्रै फुर्सदको बेला मात्रै उद्योग चलाउने गरी त्यो खालको भयो, त्यसलाई व्यावसायिक रूपमा अगाडि बढाउनु पर्यो।
चलाउने भइरहेको छ।
अब
त्यसैले हामीलाई त्यस्तोको लागि चाहिँ हरेक पालिका तहमा एउटा उद्योग ग्राम बनाउने, किनभने त्यो हरेक पालिका तहमा चाहिँ सरकारी जमिनहरू छन्, ती जमिनमा तपाईँको पूर्वाधार पुर्याइदिने हो भने अरू त्यो घरहरू बनाउने काम आफू उद्योगी आफैले सुरु गरिसकेका छौँ।
यो प्रयत्न सुरु गरिसक्नु भएको छ गिरी सर?
हामीले अहिले चाहिँ तपाईँको हाम्रो खोटाङ जिल्ला शाखाले दिक्तेल बजारमा 80 रोपनी जग्गा किनेर यो काम सुरु गरिसकेको छ हाम्रो आफ्नै शाखाले, र यसलाई हामी तपाईँको चाहिँ तीव्रतरमा विस्तार गर्न चाहन्छौँ। हाम्रो उदयपुर जिल्लाको शाखाले त्यहाँको त्रियुगा नगरपालिकासँग मिलेर चाहिँ जग्गा छुट्याइसकेको छ। यसै गरी ठाउँ ठाउँमा छुट्याउने अभियानहरू हामीले सञ्चालन गरेका छौँ।
गिरी सर, महासङ्घले हरेक वर्ष यो औद्योगिक अन्तर्राष्ट्रिय व्यापार मेला, औद्योगिक व्यापार मेला चाहिँ सञ्चालन गरिराखेको छ। यो 14औं व्यापार मेला पनि आयोजना गर्दै हुनुहुन्छ यहाँहरूले। यो मेलाबाट, मेला चाहिँ तपाईँहरूको अपेक्षा के हो र मेलाबाट खास ती व्यवसायीहरूले प्राप्त गर्ने राहत चाहिँ के हो?
यसलाई हामीले कसरी अगाडि सारिरहेका छौँ भनेदेखि यो मेला भनेको चाहिँ बजारीकरणको एउटा प्रक्रिया पनि हो। यो मेलाभन्दा पनि औद्योगिक प्रदर्शनी हो। अरू रमाइलो मेला जस्तो तपाईँले चाहिँ महोत्सवको रूपमा सुनिरहनुभएका रमाइलो मेला, गीत गाउने मेला अथवा तपाईँको चाहिँ के अरे त्यो झुलनमाला मेला, पिङ खेल्ने मेला भन्दा यो मेला पृथक मेला हो। यो मेलामा हुन्छ के भनेदेखि तपाईँको चाहिँ नेपालमै उत्पादित वस्तुहरूको प्रदर्शनी हुन्छ र हामी नेपालको औद्योगिक स्तर कति छ भनेर देखाउँछौँ। हामीले तपाईँको चाहिँ ठुलो हाम्रो हैसियतभन्दा ठुलो औद्योगिक स्तर देखाउनुको कुनै अर्थ छैन। त्यसैले हाम्रो ग्रामीण जनजीवनमा भइरहेका उद्योगले के उत्पादन गर्छन् र त्यो उत्पादन चाहिँ उपभोक्ताले कन्ज्युम गर्नलाई के पाउँछन् भन्ने हिसाबमा हामी त्यो प्रदर्शनीहरू आयोजना गर्छौँ र यसले जिल्ला जिल्लाबाट आउने उद्योगीहरूलाई तपाईँको चाहिँ उपभोक्तासँग जोडाउँछ र यसले जोडाउने गर्दाखेरि हाम्रो उत्पादनमा के कमी छ, हामीले कसरी यसलाई परिमार्जित गर्ने भन्ने एउटा कुरो सिकाउँछ भने दोस्रो कुरो चाहिँ उपभोक्ताहरूलाई पनि के अरे नेपाली वस्तुहरू छन्, उपलब्ध छन्, तिनीहरूलाई प्रयोग गर्न प्रोत्साहन गर्छ। त्यसैले हामीले नारा नै के राख्यौँ भने मेहनत, सृजना, उत्पादन र वस्तु मेरै नेपालको भन्ने आधारभूत नाराका साथ हामी यो मेला सञ्चालन गरेका छौँ र यो मेलाले जिल्ला जिल्लामा रहेका उद्योगीहरूलाई राष्ट्रिय बजारसम्म ल्याउनलाई चाहिँ के भने सहयोग पुर्याउँछ। 75, अहिले त 77 जिल्ला भए, 75 जिल्लामध्ये कम्तीमा पनि 50वटा जिल्ला प्रतिनिधिमूलक ढङ्गले हाम्रो मेलामा सहभागी हुने गर्छन्। यो भनेको चाहिँ तपाईँको अत्यन्तै ठुलो एउटा चाहिँ लघु घरेलु तथा साना उद्योगको लागि पर्व हो। यस अर्थमा हामीले यसलाई पर्वको रूपमा, घरेलु उद्योग महोत्सवको रूपमा चाहिँ आयोजना गर्ने गरेका छौँ र यसले ग्रामीण दूरदराजमा रहेका उद्योगहरूलाई प्रोत्साहित गर्छ। अहिले सरकार कहाँ छ? काठमाडौँमा छ। हामी कहाँनिर चाहिँ तपाईँको चाहिँ एड्रेस गरिरहेका छौँ समस्या काठमाडौँमा, तर सोलुको उद्योगले अथवा ओखलढुङ्गाको उद्योगले अथवा जुम्लाको उद्योगले कसरी भेन्टिलेसन पाउने, कसरी तिनीहरूलाई चाहिँ राज्यले चिन्ने, त्यो च्याउने चाहिँ अभियानको रूपमा पनि यो मेला सञ्चालित छ र हामीले यसलाई चाहिँ के भने यसपटक 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला पनि भनेका छौँ र घरेलु उद्योग महोत्सवमा पनि जोडेका छौँ।
र अन्तर्राष्ट्रिय चाहिँ किन भन्यौँ भनेदेखि हामीले अलिकति विदेशबाट पनि सिक्नुपर्ने स्थिति छ। खास गरी चीन र भारत तीव्र रूपमा औद्योगिक विकासमा छन् र उनीहरूका चाहिँ उत्पादनहरू कस्ता हुन्छन्, उनीहरू कसरी चाहिँ के बजारीकरण गर्छन् भन्ने कुरो पनि सिकाउनलाई हामीले चीन र चाहिँ भारतलाई फोकस गरेर केही भारत र चीनका स्टलहरू ल्याउन कोसिस गर्छौँ र यसले चाहिँ तपाईँको हाम्रा उद्योगीहरूलाई बजारीकरण कसरी गर्नुपर्छ भन्ने कुरो सिकाउनलाई चाहिँ मद्दत गर्छ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
निर्माण सामग्री सम्बन्धी बृहत अन्तर्राष्ट्रिय प्रदर्शनी विगत 3 वर्षदेखिको अपार सफलतापछि अब चौथो नेपाल बिल्डकन र नेपाल वुड अन्तर्राष्ट्रिय प्रदर्शनी 2018 22 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी कम्पनी तथा निर्माण सामग्रीसँग सम्बन्धित हजारौं व्यवसायी एवं उद्योगीहरूको भव्य सहभागिता। माघ 26, 27 र 28 गते भ्रिकुटी मण्डप काठमाडौँ, बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म निशुल्क प्रवेश, अवश्य पाल्नुहोला। सह प्रायोजक महिन्द्रा तथा निप्पोन पेन्ट।
तपाईहरुले यो महासंघ, यो दक्षिण एसियाली साना तथा मझौला व्यवसायीहरूको सङ्गठनमा पनि आबद्ध छ र तपाईहरुले त्यो महत्त्वपूर्ण सभा पनि नेपालमा आयोजना गर्दै हुनुहुन्छ हैन?
हजुर, यो के छ भनेदेखि सन् 2007 मा भारतको कोलकातामा बङ्गलादेशको नास्किप, भारतको FACSI, Federation of Association of Cottage and Small Industry of India, अनि National Association of Cottage and Small Industry of Bangladesh, Nepal घरेलु तथा साना उद्योग महासङ्घ, त्यसै गरी चाहिँ साना तथा मझौला व्यवसायी सङ्घ श्रीलङ्का समेत मिलेर 4 देशका चाहिँ हाम्रा साना तथा मझौला व्यवसायीहरूको सम्मेलन भयो। र सन् 2007 मा चाहिँ South Asian Country SME Forum भनेर एउटा पर्मानेन्ट फोरम चाहिँ त्यहाँ गठन भयो। त्यसको दुईचोटि नेतृत्व भारतले गरिसकेको छ र अहिले तेस्रोचोटिको नेतृत्व चाहिँ बङ्गलादेशले गरिरहेको छ र गत वर्ष बङ्गलादेशको ढाकामा यसको चाहिँ दोस्रो फोरम चाहिँ सम्पन्न भएको थियो। नेपालको तर्फबाट नेपाल घरेलु तथा साना उद्योग महासङ्घ सामेल थियो भनेदेखि त्यहाँनिर अफगानिस्तान, भुटान अनि भारत, त्यसपछि चाहिँ श्रीलङ्का र नेपाल, यसरी यति चाहिँ देश संलग्न भएर त्यहाँ सम्मेलन भएको थियो। अब त्यसको चाहिँ तेस्रो संस्करणको आयोजना गर्ने जिम्मा, सम्मेलन आयोजना गर्ने जिम्मा नेपाल घरेलु तथा साना उद्योग महासङ्घको भागमा परेको छ। त्यसैले हामी चाहिँ अहिले हाम्रो यो फोरमको सँगसँगै मल्टी मेम्बरसिप, एउटा देशबाट चाहिँ बहु चाहिँ सदस्यताको लागि पहल प्रयत्न गरिरहेका छौँ। तथापि त्यसमा कतिपय देशहरूले चाहिँ सहमति जनाइ नसकेको स्थिति छ र हामी साँच्चै नै यो साना तथा मझौला व्यवसायीहरूको एउटा चाहिँ के भनेदेखि यो सार्क रिजनको एउटा चाहिँ अर्थपूर्ण चाहिँ संस्था बनाएर हाम्रो पर्सनल एक्सपिरियन्स, हाम्रो कन्ट्री एक्सपिरियन्सलाई चाहिँ रिजनल ट्रेड प्रमोसनमा कसरी चाहिँ प्रयोग गर्न सकिन्छ। खास गरी
तपाईँहरू यो सुरुमा जुन चारवटा मुलुक बीच तपाईँहरूको सहकार्य भयो, एउटा फोरम बन्यो, त्यस पछाडि त्योभन्दा अगाडि र त्यस पछाडिको नेपालका घरेलु तथा मझौला उद्योगहरूका उत्पादनहरू अन्तर्राष्ट्रिय स्तरमा जाने अवस्था बनेको छ?
अहिले चाहिँ केही मेलाहरूमा चाहिँ एक्सचेन्ज गर्ने मात्रै कुरो भएको छ। जस्तो दुई तिनवटा चाहिँ कलकत्तामा भएका दुई तिनवटा मेलामा चाहिँ हाम्रा उद्योगीहरू जाने, उहाँहरूले आयोजना गर्ने, हाम्रो उद्योगीहरूलाई स्पेस दिने कुरो भएको छ। त्यसै गरी बङ्गलादेशमा चाहिँ केही मेलामा हाम्रा उद्योगीहरू जाने कुरो भएको छ भनेदेखि हाम्रा मेलामा पनि चाहिँ बङ्गलादेश र चाहिँ इन्डियाबाट केही उद्योगीहरू आउने यस्तो खालको कुरो भएको छ। तर त्यसले एकदमै ठोस आकार
त्यो चाहिँ सिकाइ मात्र आदान प्रदान भयो कि यो फोरमबाट व्यापार नै?
व्यापार प्रवर्धनमा पनि सहयोग पुगेको छ, तर अपेक्षाकृत रूपमा पुग्न सकेको छैन। त्यसैले हामीले यो फोरमलाई चाहिँ बढी क्रियाशील बनाउनुपर्छ भनेर हाम्रो फोकस छ। किन भनेदेखि भारत र बङ्गलादेशको सिकाइ हाम्रो लागि इम्पोर्टेन्ट हुनसक्छ। तपाईँलाई थाहा छ, गार्मेन्टको आज तपाईँको चाहिँ दोस्रो ठुलो निर्यातक मुलुक चाहिँ बङ्गलादेश बनेको छ। कुनै दिन हामी बङ्गलादेशभन्दा अगाडि थियौँ, आज बङ्गलादेशले हामीलाई चाहिँ धेरै उछिनेको छ। त त्यहाँ हामी उनीहरूबाट चाहिँ गार्मेन्टको चाहिँ उत्पादन र निर्यातमा चाहिँ सिक्न सक्छौँ। त्यसै गरी भारत त औद्योगिक रूपमा चाहिँ धेरै नै सबल चाहिँ राज्य हो।
त्यहाँबाट पनि सिक्नुपर्ने धेरै कुरा छन् र यो फोरमलाई बलियो बनाउन चाहिँ उहाँहरूको हकमा भन्दा पनि हाम्रो हकमा चाहिँ बढी जरुरी भएको हुनाले हामी त्यहाँनिर केन्द्रित छौँ।
अध्यक्ष, हामी अन्तिम अन्तिमतिर छौँ। तपाईँहरूले यो काठमाडौँको भ्रिकुटी मण्डपमा मेला आयोजना गर्दै हुनुहुन्छ, यो कहिले गर्दै हुनुहुन्छ र आम मेला हेर्न इच्छुक दर्शकहरूका लागि अथवा मेला अवलोकनकर्ताहरूका लागि तपाईँको सन्देश चाहिँ के छ?
मूलत हामी यो 2075 सालको वैशाखको 14 गतेदेखि 19 गतेसम्म भ्रिकुटी मण्डपमा हाम्रो चाहिँ 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2075 आयोजना गर्दैछौँ। यसको मूल चाहिँ नारा अघि नै मैले भने, मेहनत, सृजना, उत्पादन र वस्तु मेरै नेपालको भनेर हाम्रो आफ्नो नेपालको वस्तुलाई प्रयोग गरौँ, प्रयोगलाई बढावा दिउँ भन्ने एउटा आग्रह पनि भयो। अर्को हाम्रो नारा छ, नेपाली वस्तु प्रयोग गरौँ, नेपाली भएकोमा गर्व गरौँ। अहिले हामी यति धेरै चाहिँ तपाईँको पराधीन भएका छौँ।
तपाईँ लगाएको कोट पनि नेपाली नै उत्पादन कपडा हो।
हजुर, यो मेरो आफ्नै उद्योगको उत्पादन हो। यो कोटको मात्रै कुरो भएन, हाम्रो दैनिक उपभोग्य वस्तु जुन छन् ती दैनिक उपभोग्य वस्तु नेपाली वस्तु हुन्जेलसम्म नेपाली वस्तु प्रयोग गरौँ भन्ने हाम्रो आह्वान हो। त्यसैले हामीले
त्यो त तपाईँहरूले पनि एकचोटि प्रयत्न गर्नुभएको थियो, नवीन राज जोशी मन्त्री हुँदैखेरि, उद्योग मन्त्री हुँदैखेरि नेपाली उत्पादनहरू प्रयोग गर्ने सरकारी कामकाजमा भन्ने, त्यो त कार्यान्वयनमा त आउन सकेन नि, होइन?
यसो भयो, एउटा सार्वजनिक निकायमा स्वदेशी वस्तु खरिद सम्बन्धी निर्देशिका जारी भएको छ।
तपाईँहरूले पनि प्रयत्न गर्नुभयो,
यो चाहिँ के अरे भूकम्प आउनुभन्दा चाहिँ अलिकति पछाडि तुरुन्तै सरकारले जारी गरौँ, त्यसपछि त्यो भूकम्प र फेरि त्यसपछि नाकाबन्दीले गर्दाखेरि यसलाई कार्यान्वयनमा लान सकिएन। पछि नवीनराज जोशी आइसकेपछि यसलाई अलिकति हामीले चाहिँ बढावा दिन कोसिस गऱ्यौँ, तर हामीले सोचे अनुरूप यो चाहिँ तपाईँको सार्वजनिक निकायमा स्वदेशी वस्तुको खरिद भइरहेको
किन इच्छा हुँदैन सर? त्यो चाहिँ भन्दैन, किन त्यो अनिच्छा? आफ्नै उत्पादन किन्नका लागि पनि अनिच्छा किन हुन्छ?
अनिच्छा भन्दा पनि
कि त्यो लेभलको क्वालिटीको हाम्रो छैन कि?
त्यसो भन्दा पनि सार्वजनिक खरिदका केही प्रक्रियाहरू छन्। ती सार्वजनिक खरिदका प्रक्रियाहरूमा दुईवटा कुरो छ। एउटा चाहिँ प्रक्रियागत चाहिँ के अरे विषयले पनि त्यसलाई अलिकति अप्ठ्यारो पारेको छ। दोस्रो कुरो चाहिँ अब त्यो जुन खरिदसँग सम्बन्धित जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको एउटा सञ्जाल छ, उहाँहरू जहाँबाट लिनुभएको छ त्यहीँबाट लिइरहनु भएको।
फेरि अर्को के छ भने सरकारले निजामती कर्मचारीहरूलाई पोसाक भत्ता भनेर दिइराखेको हुन्छ नि, त्यही पोसाक भत्ताबाटै पोसाक किन्ने न हो।
त्यसले मात्रै त हामी त फेरि पोसाकमा अथवा टोपीमा मात्रै सीमित गर्न खोजिरहेका छैनौँ। हामीले चाहिँ यो तपाईँको चाहिँ आम चाहिँ के अरे उपभोक्ताको विषय बन्नोस् भन्ने कुरो गरिरहेका छौँ।
एउटा उदाहरण दिएको मैले,
हरेक जुन सार्वजनिक निकायले चाहिँ प्रयोग गर्नुपर्ने वस्तुहरू छन् ती वस्तुहरू चाहिँ हाम्रो चाहिँ के अरे आफ्नो उत्पादन प्रयोग गर्ने वातावरण बन्यो भनेदेखि त्यसले तपाईँको चाहिँ बजार सिर्जना गर्छ।
त्यो चाहिँ कसैले प्रेसर गरेर होइन, मनदेखि नै आउनु पर्यो।
होइन, त्यसलाई प्रेसर पनि गर्नुपर्छ। सुरुमा के हुन्छ भनेदेखि नियामक निकायहरूले यसलाई प्रेसरै गर्नुपर्छ, आदत परिवर्तन गर्नलाई प्रेसरै गर्नुपर्ने हुन्छ र त्यसको लागि सार्वजनिक निकायमा स्वदेशी वस्तुको खरिद सम्बन्धी निर्देशिका जारी भएको छ। उद्योग सचिवको चाहिँ अध्यक्षतामा केन्द्रीय स्तरमा अनुगमन समिति छ भनेदेखि जिल्लामा चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीको चाहिँ संयोजकत्वमा अनुगमन समिति छ। राम्रो धेरै किन्नेहरूलाई तपाईँको चाहिँ प्रोत्साहित गर्ने चाहिँ व्यवस्था पनि छ, नकिन्नेहरूलाई चाहिँ नसिहत दिने व्यवस्था पनि छ। त्यो लागू गर्ने कुरो चाहिँ प्रमुख हो।
अहिलेसम्म नसिहत त दिएको रेकर्ड छ र तपाईँ?
छैन, छैन, छैन। यो दुःखद कुरो नै यही छ र हामी तपाईँको चाहिँ अहिले पनि चाहिँ धेरैजसो राजनीतिमै रुमल्लिएको अवस्थामा मुलुक गुज्रिरहेको हुनाले यो विषयले प्राथमिकता पाउन सकेको छैन। तर अब स्थायी सरकार जुन आउने सम्भावना हामी देखिरहेका छौँ त्यो स्थायी सरकारले यसलाई अगाडि बढाउँछ कि भन्ने हाम्रो अपेक्षा हो र हामी तपाईँको चाहिँ निरन्तर रूप यसलाई चाहिँ दबाबको रूपमा चाहिँ अगाडि लिएर जान्छौँ। हाम्रो देशमा सबभन्दा पहिले त उद्यमशीलताको विकास हुन जरुरी छ। हामीले पर्यटनमा चाहिँ 50 लाख पर्यटक ल्याएर अनि त्यहाँ देशलाई कायापलट गर्छौँ भन्ने कुरो पनि सम्भव छैन। हाइड्रो पावर चाहिँ 20,000 40,000 मेगावाट निकालेर चाहिँ निकासी गरेर अनि हामी धनी हुन्छौँ भन्ने विषय पनि यो भन्नको लागि मात्र यो कार्यान्वयनमा गर्ने विषय होइन। त्यसैले यो हाम्रो देशको चाहिँ समृद्ध अर्थतन्त्र भनेको उद्यमशीलताबाट मात्रै सम्भव छ र त्यो उद्यमशीलता भनेको चाहिँ लघु घरेलु तथा साना उद्योगसँग जोडिएको छ। त्यसैले हामीले के भन्यौँ भने उद्योग गरौँ, उद्यमी बनाउँ, उठाउँ नेपाल भनेर उद्यमी बन्न आह्वान गरेका छौँ र हामी यही अभियानमा चाहिँ अहिले छौँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घ।
हुन्छ अध्यक्षज्यू, यहाँको यो महत्त्वपूर्ण समय दिनुभयो र सँगसँगै तेस्रो दक्षिण एसियाली साना तथा मझौला व्यवसायीहरूको सभा हुँदैछ, तपाईँहरूको मेला पनि आयोजना हुँदैछ 75मा, यो यसको सफलताको शुभकामना र सँगसँगै यो 24औं साधारण सभाको पनि शुभकामना यहाँलाई।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। हामी सिङ्गो महासङ्घको तर्फबाट म डेभलपमेन्ट फोरमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय अध्यक्ष श्यामप्रसाद गिरीज्यूसँग छलफल गऱ्यौँ। विशेष गरी स्वदेशी उत्पादन प्रयोग गरौँ, उद्योगी बनौँ, उद्यमशीलता प्रवर्धन गरौँ भन्ने सन्देश नै थियो उहाँको पनि। हामी भोलि फेरि पुनः अर्को विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रो अतिथि, म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।